छमक छमक चल्ला सुरु सुरु भेनाजु।
ए गौरा पर्व मनाइहालु खेलु खेलु खुरु खुरु।
ए छमक छमक गौरा पर्व मनाइ हेलु।
का गौरा पर्व मनाइ हेल ए खेलु खुरु खुरु।
ए छमक छमक खेलु खुरु खुरु भेनाजु।
खुरु खुरु भेनाजु। छमक छमक खेलु खुरु खुरु भेनाजु।
ए छमक छमक खेलु खुरु खुरु भेनाजु।
ए तल्लो तलगाउँ मल्लो मलगाउँ माझको साना गाउँ छमक मल्लो मलगाउँ।
ए छमक छमक तल्लो तलगाउँ मल्लो मलगाउँ।
ए छमक छमक तल्लो तलगाउँ मल्लो मलगाउँ।
ए छमक छमक तल्लो तलगाउँ मल्लो मलगाउँ।
ए माझको साना गाउँ। ए माझको साना गाउँ भेनाजु।
ए छमक छमक माझ गाउँ भेनाजु।
ए छमक छमक माझको साना गाउँ भेनाजु।
ए छमक छमक माझको साना गाउँ भेनाजु।
ए गौरा पर्व मनाइहालु देशको गाना गाउँ। ए छमक छमक गौरा पर्व मनाइ हेलो।
ए छमक छमक गौरा पर्व मनाइ हेलु।
ए छमक छमक गौरा पर्व मनाइ हेलो। ए देशको गाना गाउँ।
ए छमक छमक गौरा पर्व मनाइ हेलौँ।
ए छमक छमक सको गाना गाउँ भेनाजु।
ए छमक छमक संस्कृति गाना गाउँ भेनाजु।
ए छमक छमक संस्कृति गाना गाउँ भेनाजु।
ए छमक छमक संस्कृति गाना गाउँ भेनाजु।
हामीकन बेला बेला भन्ने अब्दान बोल्न आउँदैन भन्ने भए क्या हो? नेपाली भाषा नै कर्णालीको जुम्लाको सिसाबाट आएको भाषा हो। यो कुरा हामीले गौरव गर्नुपर्छ। अनि हामी बोल्न नजान्ने अनि अरू बोल्न जाने भन्दा नि के गरे? अब जैका अब के गर्न लाग्यो भने छोराले बाउकन सिकाउन लाग्यो बा कहरी भन्नुपर्छ भनिकन त्यस्तो हुन्छ। नेपाली भाषाको उद्गम स्थल पश्चिम हो। आज पनि देउडा गीत कति छोटा उदाहरण भन्नु त, जति खाउँ खाउँ मिठो लाग्दो रारा तालको पानी, जति खाउँ खाउँ मिठो लाग्दो रारा तालको पानी, नदेखिने नभेटिने कस्तो जिन्दगानी, नदेखिने नभेटिने कस्तो जिन्दगानी। आज सबै साथीहरू यहाँ आउनुभएको छ। गौरा पर्वको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हाम्रो संस्कृति, हाम्रो धर्म, हाम्रो परम्परालाई जगेर्ना गर्न यदि सकेनौँ भने हामी र पशुमा केही कुराको फरक हुँदैन। यो कुरालाई हामीले ध्यानमा राख्नुपर्छ। धेरैले मलाई क्वेसन गर्नुभयो, भर्खरको युवा छुट्टै छ क्याका बिहा धर्म संस्कृति बचाउने कुरा है भने मैले प्रष्टै जवाब दिएँ। के छ भने गाईले पनि के छ भने हात खुट्टा टेकेर घाँस खान्छ गाई गोरुले पनि। हामीले अन्न खाँदा हौँ दुई खुट्टा टेकेर, तर गाई गोरु र पशु र हामीमा एउटा कुराको फरक छ। त्यो फरक हो हाम्रो धर्म, संस्कृति, आस्था र चेतना, हाम्रो भावना, हाम्रो माया र प्रेम। त्यो यदि कसैले दिन्छ भने हाम्रा पुर्खाहरूले, हाम्रा जिजुबा बाउहरू सबैले हामीलाई सिकाएको संस्कार हो। त्यो संस्कारलाई बचाउन सकिएन भने संस्कार बिनाको राजनीति र अभिभावक बिनाको घर एउटै हुन्छ भन्ने कुरा अहिले तपाईँले सिक्न आवश्यक छ। त्यो भए हुनाले हामी त पश्चिमका चेला पढ्यौँ, तपाईँ सबैकन थाहा होला। हामीले आफूभन्दा एक दिन मात्रै जेठा भए पनि दाई नाता पढ्ने हो भने जे भने नि मान्नु पर्दछ। एक दिन मात्रै जेठा भए पनि कान्छा भए, आफूले उमेरभन्दा कान्छा भए तर नातामा काका काकी पढ्ने भए, फुपू पढ्ने भयो भने तिनले जे भने पनि हामीले मान्नु पर्दछ। त्यो हाम्रा पुर्खाले हामीलाई सिकाएको संस्कार हो। ठुलाकन आदर गर्नु, नानाकन तपाईँको माया गर्नु भनेर हामीलाई सिकाएको। त्यो भएको हुनाले सबै दाजुभाइ तथा दिदीबहिनीहरूलाई अब धेरै लामो समय म लिन्न। गौरा पर्व हाम्रो शान हो, यो शानलाई बचाउनु अब हाम्रो कर्तव्य हो। तर दुःखका साथ भन्नुपर्छ, यसलाई आज छुट्टी दिन पर्थ्यो नेपालभरि।
अरूका पर्वमा नेपालभरि छुट्टी दिने सरकार हाम्रा पर्वमा किन दिन सक्दैन? यो कुरा हामीले याद गर्न पर्छ। यसका लागि हामी छुट्टी, हामी सार्वजनिक बिदाको अपिल गर्दछौँ र यही मञ्चबाट म आज आह्वान गर्न चाहन्छु, अब आउने क्यालेन्डरमा गौरा पर्वका दिनमा सार्वजनिक बिदा हुनुपर्छ। हामीले त्यसलाई सम्मान गर्नुपर्छ। यो आज सिर्फ कुनै एउटा जिल्लाको पर्व होइन। हामी महाकाली पारी र कर्णाली पारीका, महाकाली वारी र कर्णाली पारीका मान्छेहरूको पर्व हो यो। त्यति मात्र होइन, नेपाली भाषाको उद्गम स्थलको पर्व हो। नेपालभरि धर्म, संस्कृति र परम्परा सिकाउने मान्छेको पर्व। आज सोध्नु त कोही मान्छेकन पर्व ताप्लेजुङका मान्छे तिमी कहाँ के तुम्मा पुर्खा कहाँबाट आया हुन् भने कि डडेलधुराबाट आया कि सिजाबाट आया कि जुम्लाबाट आया भन्दा हामीहरू संस्कृतिको उद्गम स्थलका ठाउँका मान्छे हौँ। त्यही भएर हाम्रो पर्वमा राष्ट्रिय छुट्टी चाहिन्छ, बिदा चाहिन्छ। यो माग सबैले गर्न आवश्यक छ। त्यसका लागि म अपिल गरेँ। अब म धेरै लामो बोलिनँ, अरू मान्छे पनि हुनुहुन्छ, सबै दाजुहरू हुनुहुन्छ। सबैलाई एकपटक गौरा पर्वको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै सबैलाई दुई हात माथि उठाएर गौरा पर्व के हस्, धन्यवाद।
नहोस् अनिष्ट कबै। हे माता देव विवेक सबलाई कर्तव्य बुझ्ने गरी, हे माता देव विवेक सबैलाई कर्तव्य बुझ्ने गरी, सेवा उत्तम हो मातृभूमिको गरौँ न अघि सरी। चाडपर्व संस्कृति जति छन् हाम्रा समाजमा यहाँ, चाडपर्व संस्कृति जति छन् हाम्रा समाजमा यहाँ, बेविचार कुविचार व्यथितिको स्थान नहोस् जहाँ। गौराको उल्लासले मति देओस् स्थिति सुधार्ने गरी, गौराको उल्लासले मति देओस् स्थिति सुधार्ने गरी, मलम पट्टी बनाओस् देशको दुख्दा घाउ चर्चरी। सुनको भारी सुटुक्क नपसोस् गुणकारी शासन बनोस्, सुनको भारी सुटुक्क नपसोस् गुणकारी शासन बनोस्। जग्गा खाने शरणार्थी काण्डहरूले देशकै फजिती नहोस्। आफ्नै भाखा लय र लहरले सङ्गीत मिठो बनोस्, आफ्नै भाखा लय र लहरले सङ्गीत मिठो बनोस्। कति समृद्ध सुस्कृत देश छ नेपाल, संसार सधैँ बनोस्। भारी भ्रष्टमती गति र खतिका मिल्काई देवन सबै, भारी भ्रष्टमती खति र गति र खतिका मिल्काई देवन सबै। हे गौरा यो पवित्र भूमिमा नहोस् अनिष्ट कबै। वास्तवमा संस्कृति हाम्रा भाषा, हाम्रा भाषा, हाम्रा रीति, हाम्रा रिवाज जसरी हाम्रो देशका, हाम्रो शरीरका मुटु हुन्, कलेजा हुन्, हाम्रो शरीरका अरू भित्रका नसा हुन्, देशको संस्कृति त्यस्तै हो। यदि कुनै देशको स्वाधीनतालाई खत्तम पार्नु छ, त्यो देशका जनताको एकतालाई सिद्ध्याउनु छ, त्यो देशको स्वाभिमानलाई समाप्त गर्नु छ भने त्यो देशका गौरालाई समाप्त गर्नुपर्छ, त्यो देशका भुवालाई समाप्त गर्नुपर्छ, पुत्लालाई समाप्त गर्नुपर्छ, होलीलाई समाप्त गर्नुपर्छ, दसैँलाई समाप्त गर्नुपर्छ। त्यसकारण हामी सबै भाषा, सबै संस्कृतिको सुदूर पश्चिमेलीहरू सम्मान गर्छन्। तर यो देश जसरी आज यतिका जाति छन्, यतिका समुदाय छन्, यतिका धर्म छन्, यतिका संस्कृति छन्, ती सबको संरक्षण हुनुपर्छ। मैले गृहमन्त्री हुँदा यो गौरा पर्वको बेलामा छुट्टी दिने निर्णय गराएको थिएँ। त्यो राष्ट्रिय पर्व आज कता गयो? त्यसलाई आज किन काटियो मैले बुझेको छैन। आज हामी देख्छौँ हाम्रा युवाहरू गएको आर्थिक वर्षमा अहिले जसले यो देशको पाखुरीले यो देशको धरतीलाई उर्वरा बनाउँछन्, जसले पसिना बगाएर यो देशका भूभाग कसैले मिच्दाखेरि देशको लागि लड्न कम्मर कस्छन्। 8 लाख नेपालीहरू गत वर्ष विदेश गए। ती जो आज विदेश गएका छन् तिनका आफन्तहरू, तिनका आमा बुवाहरू आजको गौरा पर्वमा ती आफन्तलाई सम्झेर आँसु खसालिरहेका छन्। नेपाल आमा रोइरहेकी छन्। त्यसकारण आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, तमी कहिले नबिर्स्या, आफ्नो भाषा नबिर्स्या, आफ्नो संस्कृति नबिर्स्या, देशभक्त भएर जुन देशमा देशभक्ति कमजोर हुन्छ, त्यो देश अर्काको अगाडि उभिएर बात कुरा गर्न सक्दैन, त्यो उभिन सक्दैन, त्यो देशले आफ्नो रक्षा गर्न सक्दैन, त्यो देशको संस्कृति बस्न सक्दैन। त्यसकारण तपाईहरूलाई म समय धेरै छैन, म भन्न चाहन्छु, बिजुली निस्किजाऊ झिक्कै, कर्णाली थुन्नी जाऊ, सुदूरपश्चिम डाको लाउला, काठमाडौँ सुन्नी जाऊ। अखा वर्ष भिटरुली सबै बाँची राखे, अखा वर्ष भिटरुली सबै बाँची राखे, नबिस्र्या रामरङ्ग हाम्रा माया साँची राखे। धन्यवाद, नमस्कार।
धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। गौरा पर्वको अवसरमा 2080 को अवसरमा आयोजित यो विशाल समारोहका अध्यक्षज्यू, माननीय पूर्व प्रधानमन्त्री तथा नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाज्यू, माननीय मन्त्री एनपी साउदज्यू, पूर्व उपप्रधानमन्त्री तथा एमालेका नेता, सुदूरपश्चिमका पनि नेता डाक्टर भीम रावलज्यू, मञ्चमा उपस्थित सम्पूर्ण विभिन्न सामाजिक संघ संस्थाका प्रतिनिधिहरू, उपस्थित सम्पूर्ण दिदीबहिनी दाजुभाइहरू, सबभन्दा पहिला त म पनि गौरा पर्वको यस ऐतिहासिक अवसरमा सुदूरपश्चिम कर्णाली लगायत नेपालभरि र विश्वभरि गौरा पर्व मनाइरहेका नेपाली दिदीबहिनी दाजुभाइहरूप्रति हार्दिक बधाई र शुभकामना भन्न चाहन्छु। हार्दिक शुभकामना। मैले धेरै कुरा भन्नु छैन। यहाँ पूर्ववक्ता साथीहरूले प्रधानमन्त्रीको हैसियतले गौरा पर्वको बारेमा केही घोषणा गरोस् भनेर राख्नु भएको छ। अहिले माननीय मन्त्री एनपी साउदजीले भन्नुभयो, हिजो मात्रै हाम्रो मन्त्री परिषदको बैठकमा यो कुरा चलेको छ र हामीले यसलाई सकारात्मक मात्रै होइन, सुदूरपश्चिमका जनताको भावनालाई कदर गरेर जानुपर्छ भन्ने कुरामा हामी प्रश्न गरेका छौँ। र आजको यो मञ्चबाट सबभन्दा पहिला म गौरा पर्वलाई राष्ट्रिय पर्व घोषणा गर्ने निर्णय लिएर मन्त्री परिषदमा जाने म घोषणा गर्न चाहन्छु। डाक्टर भीम रावलले पहिला मैले बिदा दिएको थिएँ भन्नुभयो, म त्यो फाइल पनि हेर्छु र बिदाको निम्ति पनि अहिले भर्खरै मान्य शेरबहादुर देउवाजीले भने जस्तो तिथि किटान होस्, बिदाको घोषणा पनि गरिने विश्वास पनि म तपाईहरुलाई दिलाउन चाहन्छु। मैले अहिले अरू धेरै भन्नु छैन। मलाई लाग्छ तपाईहरुले म पहिलोचोटि देशको नेतृत्व गर्दा सुदूरपश्चिम विश्वविद्यालय मार्फत शिक्षाको क्षेत्रमा एउटा क्रान्ति ल्याउने मैले जमर्को गरेको थिएँ। अहिले तेस्रो पटक मैले देशको नेतृत्व गर्दै गर्दा धेरै कुरा भएका छन्, चाहे त्यो गेटा कलेजलाई सुदूरपश्चिमको पहिलो र देशकै पहिलो मेडिकल विश्वविद्यालय बनाउने प्रक्रिया अगाडि बढिसकेको छ। म यो कुरा स्मरण गराउन चाहन्छु। तपाईहरुलाई थाहा छ, कञ्चनपुरमा दोधारा चाँदनीमा सुक्खा बन्दरगाहको बारेमा सहमति भइसकेको छ, त्यो निर्माण प्रक्रिया अगाडि बढ्दैछ। महाकाली कोरिडोर, पञ्चेश्वर र केही महाकाली नदीमा पुलहरूको बारेमा तपाईहरुले थाहा पाइसक्नु भएको छ। म सुदूरपश्चिम र कर्णाली जस्ता क्षेत्रका जनताको जीवनमा समृद्धि नआउँदासम्म, त्यहाँ न्याय नहुँदासम्म, त्यहाँ समानता प्राप्त नहुँदासम्म नेपालमा कुनै समृद्धि हुनै सक्दैन भन्ने विश्वास राख्ने मान्छे हो म। त्यसकारण सुदूरपश्चिमको पहिचानको निम्ति, अधिकारको निम्ति र समृद्धिको निम्ति यो पटक पनि मैले प्रधानमन्त्री भएपछि सबभन्दा धेरै सुदूरपश्चिम नै गएको छु। सबभन्दा धेरै योजना र कार्यक्रमको घोषणा पनि सुदूरपश्चिममै गरेको छु। यो जानकारी गराउँदै र आउने दिनमा पनि सरकार र नेतृत्वको हैसियतले म तपाईहरुकै साथमा रहने विश्वास दिलाउँदै फेरि एकचोटि गौरव पर्वको उपलक्ष्यमा तपाईहरु सबैलाई बधाई र शुभकामना भन्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।